नमस्कार, सुन्ने खबरमा रिता र सुरेशको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुग्यो, 175 जनाको मृत्यु। प्रदेश 5 मा अक्सिजन सहितका 80वटा आइसोलेसन बेड थपिँदै।
लकडाउनका 117 दिनमा 2200ले गरे आत्महत्या। सबैभन्दा बढी आत्महत्याका घटना प्रदेश नम्बर 5 मा। कारागारमा कोभिड-19 को संक्रमण फैलिएकोमा मानवाधिकार आयोगको चासो।
बाँकेमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि। नेपालगञ्ज उपमहानगरपालिकाले निकालेको विज्ञप्तिप्रति पूर्व मन्त्री मोहम्मद इस्तियाक राईको ध्यानाकर्षण।
र हङकङका प्रजातन्त्र पक्षधर 2 सांसदसहित 16 जना पक्राउ। कीर्तिमानी खेलाडी चन्द्रकलामाथिको कुटपिटप्रति एथलेटिक संघको ध्यानाकर्षण। अब सुनौ पूरा खबर। नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुगेको छ। गएको 24 घण्टामा 885 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13,253 जनाको पीसीआर विधि मार्फत कोरोना परीक्षण गर्दा 885 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 385 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 19,504 पुगेको छ। अब नेपालमा 14,739 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 9,832 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 11 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 175 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो पटक मोरङ र भक्तपुरका 1-1, कैलालीका 2, महोत्तरीका 3, बाँकेका 1, काठमाडौँका 1 र बाह्रका 2 जनाको ज्यान गएको हो।
बाँकेमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज मात्रै कोहलपुरमा 51 जना र नेपालगञ्जमा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मध्यपश्चिम तालिम शिक्षालय कौशिल्या ब्यारेकका तालिमरत 51 सेनामा संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। मंगलबार ब्यारेकमा 100 जनाको स्वाब लिएकोमा 51 जनामा कोरोना संक्रमण देखिएको हो। कोहलपुरमा हालसम्मकै सबैभन्दा धेरै संक्रमित फेला परेको यो रेकर्ड छ। यो सँगै बाँकेमा 916 जना कोरोना संक्रमित देखिएका छन्। बाँकेमा आजसम्म 660 जना कोरोना संक्रमित डिस्चार्ज भइसकेका छन्। बाँकेमा 5 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। यसैबीच आज एकैपटक 51 जना सैनिकमा कोरोना संक्रमण देखिएपछि बाँकेको कौशिला नगर स्थित आर्मी क्याम्प सिल गरिएको छ।
पूर्व मन्त्री तथा बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद मोहम्मद इस्तियाक राईले नेपालगञ्ज उपमहानगरपालिकाले निकालेको विज्ञप्तिप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। पूर्व मन्त्री राईले आज नेपालगञ्जमा पत्रकार सम्मेलन गरी उपमहानगरपालिकाको विज्ञप्तिले नगरवासीलाई थप भ्रमित बनाएको उल्लेख गर्दै त्यसमा कुनै सत्यता नभएको दावी गर्नुभएको हो। उहाँले संघीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 1.5 करोड मध्येबाट आफूले भेरी अस्पताललाई भेन्टिलेटर खरिदका लागि उपलब्ध गराएको रकम कार्यान्वयन नगरी उल्टै फ्रिज गराउने अवस्थामा पुर्याउनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। उक्त रकम नेपालगञ्ज उपमहानगरपालिकाले कार्यान्वयन गर्न नसक्नु र दोष उल्टै आफूलाई दिनु राजनीतिक बेइमानी भएको भन्दै सांसद राईले उपमहानगरपालिकाले रकम सदुपयोग गर्न नसकेर दोष उल्टै आफूलाई दिएकोमा आक्रोश पोख्नु भएको छ। आफूले जनहितमा काम गरेको भन्दै उहाँले यदि आफू दोषी ठहर भए राजनीतिबाटै सन्यास लिने चेतावनी समेत दिनुभयो। उहाँले बजेट ढिला गरी प्राप्त भएकाले कार्यान्वयन गर्न सकिएन भन्ने उपमहानगरपालिकाको भनाइमा कुनै सत्यता नभएको दावी गर्नुभयो।
रुकुमको चौरजहारी नगरपालिकामा रहेको पीसीआर परीक्षण प्रयोगशालाका लागि कर्णाली प्रदेशले पठाएका किटले काम नगरेपछि फिर्ता पठाइएको छ। कोरोना परीक्षणको लागि स्वाब संकलनको मात्रा बढिरहेको बेला प्रदेशले पठाएको किटले काम नगरेपछि पीसीआर परीक्षणमा समस्या हुन थालेको छ। 500 जनाको स्वाब परीक्षण गर्ने गरी कर्णाली प्रदेशको स्वास्थ्य सेवा निर्देशनालयले पठाएका किटले काम नगरेको चौरजहारी प्रयोगशालाले जनाएको छ। किटले काम नगरेपछि मंगलबार नै प्रदेशमै किट फिर्ता गरिएको।
प्रयोगशालाका प्रमुख निरञ्जन सत्यालले बताउनुभयो। प्रदेशबाट पठाएका किटले सिट भ्यालु नै देखाएन, प्रमुख सत्यालले भन्नुभयो। स्वाबको स्याम्पल लोड बढेको बेला काम नगर्ने किट थन्क्याएर के गर्नु, हिजै फिर्ता पठाइसक्यौं। उहाँका अनुसार अहिले झण्डै 800 स्वाब परीक्षणको लागि आइपुगेको छ। प्रयोगशालामा किट अभाव हुँदा माग गरेपछि कर्णाली प्रदेशको स्वास्थ्य सेवा निर्देशनालयले भदौ 3 गते 500 जनाको स्वाब परीक्षण गर्न मिल्ने PCR किट र एक्सट्र्याक्सन किट पठाएको थियो।
बजार भावभन्दा तेब्बर बढी मूल्यमा रासायनिक मल युरिया बेचेको आरोपमा दाङको गढवा गाउँपालिकाबाट 3 जना पक्राउ परेका छन्। देउखुरीको गढवा बजार र आसपासको क्षेत्रमा रहेका रासायनिक मलका विक्रेताहरूले चर्को मूल्यमा युरिया बिक्री गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय गढवा र जिल्ला प्रशासन कार्यालय दाङको संयुक्त अनुगमन टोलीले उनीहरूलाई पक्राउ गरेको हो। गढवा गाउँपालिका 5 का सुनिल पोखरेल, राजकुमार गुप्ता र युवराज पाण्डे पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक इन्सपेक्टर भरत सिंह राठौरका अनुसार उनीहरूको पसलबाट प्रति बोरा 721 पर्ने रासायनिक मल युरियालाई प्रति बोरा 2400 रुपैयाँको दरले बिक्री गरी उपभोक्तालाई ठगी गरेका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 बमोजिम म्याद थप गरी अनुसन्धान भइरहेको इन्सपेक्टर राठौरले जानकारी दिनुभयो।
प्रदेश नम्बर 5 को प्रदेश सभामा अनियमितता भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलले छानबिन सुरु गरेको छ। प्रदेश सभामा गाडी मर्मतमा अस्वाभाविक बिल आएको विषयमा छानबिन थालिएको अख्तियारको बुटवल कार्यालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलका प्रवक्ता सुरेश भूषालले प्रदेश सभामा भएका व्यथितिबारे छानबिन सुरु भएको बताउनुभयो। गत वर्ष गाडी खरिद प्रकरणले हंगामा भएको प्रदेश 5 को प्रदेश सभामा हिजो आज गाडी मर्मतको बिल अस्वाभाविक बनाउनेदेखि नियम विपरीत घरभाडा लिनेसम्मका काम भएको भन्दै प्रदेशसभा सार्वजनिक लेखा समितिले पनि प्रदेशसभा सदस्य बैजनाथ कलावरको नेतृत्वमा छानबिन गर्नका लागि एक उपसमिति बनाएको छ। उक्त उपसमितिले लकडाउन भएका कारणले समितिमा प्रतिवेदन पेश गर्न अझै सकेको छैन। लेखा समिति सभापति दिल्ली चौधरीले बुटवलको लकडाउन खुलेपछि समितिको बैठक बस्ने र त्यसैमा प्रतिवेदन आउने बताउनुभयो।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिची मिची हात धोौं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुइनाले ढाकौं, हात मिलाउन वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं, ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं, जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं, घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाउँ, जथाभावी नछौं, हातमा सकभर ग्लोभ्स पन्जा लगाउँ, आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पाए त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं, सरसफाईमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115मा फोन सम्पर्क गर्न सकिन्छ।
स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। लक्षणसहितका बिरामी बढेपछि प्रदेश 5 का कोरोना विशेष अस्पतालमा अक्सिजन सहितका आइसोलेसन बेड हाई डिपेन्डेन्सी युनिट थपिने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले चारवटा कोरोना विशेष अस्पतालमा रहेका 80 वार्डलाई अक्सिजन सहितका आइसोलेसन बेडमा परिणत गर्न लागेको मन्त्रालयका सूचना अधिकृत डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। अक्सिजन सहितका आइसोलेसनमा कडा लक्षण सहितका संक्रमितलाई नियमित अक्सिजन थेरापी र निगरानीमा राखिने बताइएको छ। त्यसबाट निको नहुने बिरामीलाई आइसियुमा लगिने डाक्टर पौडेलले बताउनुभयो। त्यसका लागि थप आइसियु कक्ष र जनशक्ति समेत सिफारिस गरेको उहाँले बताउनुभयो। मन्त्रालयका अनुसार लुम्बिनी प्रादेशिक सञ्चालन गरेको बुटवल कोरोना विशेष अस्पतालमा कुल 54 बेड रहनेछन्। त्यसमा 18 आईसीयू अक्सिजन सहितका 20 आइसोलेसन र 16 सामान्य आइसोलेसन बेड रहनेछन्, जसमा 9 विशेषज्ञ चिकित्सक, 17 मेडिकल अफिसर र 114 नर्सिङ स्टाफसहित 178 जनाको टोली खटिनेछ। रूपन्देहीकै भैरवा स्थित भीम अस्पताल भैरवामा 27 बेड रहनेछन्, जसमा 5 आईसीयू अक्सिजन सहितका 13 आइसोलेसन र 9 सामान्य आइसोलेसन बेड रहनेछन्। अस्पतालमा 6 विशेषज्ञ चिकित्सक, 15 मेडिकल अफिसर र 43 नर्सिङ स्टाफ सहित 84 जनाको टोली खटिनेछ। दाङको बेलझुन्डी स्थित कोरोना अस्पतालमा 113 बेड रहनेछन्, जसमा 10 आईसीयू अक्सिजन सहितका 17 आइसोलेसन र 85 सामान्य आइसोलेसन बेड रहनेछन्। अस्पतालमा 12 विशेषज्ञ चिकित्सक, 35 मेडिकल अफिसर र 69 नर्सिङ स्टाफसहित 137 जनाको टोली खटिनेछ। यस्तै नेपालगञ्जको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा 60 बेड रहनेछन्, जसमा 10 आईसीयू अक्सिजन सहितका 30 आइसोलेसन र 20 सामान्य आइसोलेसन बेड रहनेछन्। अस्पतालमा 12 विशेषज्ञ चिकित्सक, 26 मेडिकल अफिसर र 94 नर्सिङ स्टाफसहित 154 जनाको टोली खटिनेछ। जनशक्ति सहितको सिफारिस मन्त्री परिषदले स्वीकृत गरेपछि लागू हुने सूचना अधिकारी पौडेलले बताउनुभयो। प्रदेशमा 5751 संक्रमित मध्ये लक्षणसहितका 125 जना रहेका छन्।
कोरोना संक्रमितको उपचारका लागि 20% बेड छुट्याउने निजी अस्पतालहरूले पीसीआर परीक्षणको अनुमति पाउने भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले सूचना जारी गर्दै निजी अस्पतालले 20% र मेडिकल कलेजले 1/3 बेड छुट्याए पीसीआर परीक्षणको अनुमति प्रदान गरिने जनाएको हो। यसअघि सरकारले कोरोना संक्रमितको उपचारका लागि 20% बेड नछुट्याउने निजी अस्पतालहरूको पीसीआर परीक्षण अनुमति खारेज गर्ने चेतावनी दिएको थियो। निजी अस्पतालहरूले भने कोभिड र नन कोभिड बिरामीलाई एकै ठाउँमा उपचार गर्न नसकिने जनाउँदै आएका छन्। यसबारे सरकार र निजी अस्पताल सञ्चालकहरूबीच ठोस छलफल भएको छैन। अहिले निजी अस्पतालहरूमा स्टार, केएमसी, ह्याम्स र मेडिसिटीले पीसीआर परीक्षण गर्दै आएका छन्।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्सले बाँकीको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाछ्यु गर्दा नाक र मुख छोपौं, तुरुन्तै साबुन पानीले हात धौं, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔं। नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धौं।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धुऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाउँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। लकडाउनका 117 दिनमा 2200 जना भन्दा बढीले आत्महत्या गरेको पाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार चैत्र 11 गतेबाट साउन 4 गतेसम्मको अवधिमा 2218 जनाले आत्महत्या गरेका हुन्। यो अवधिमा सबैभन्दा बढी आत्महत्याका घटना प्रदेश नम्बर 5 मा देखिएको छ। प्रदेश नम्बर 5 मा लकडाउनका 117 दिनमा 429 जनाले आत्महत्या गरेका छन्, जसमध्ये 234 जना पुरुष छन् भने 157 जना महिला रहेका छन्। 12 जना बालक र 26 जना बालिका पनि रहेका छन्। यस्तै प्रदेश नम्बर 1 मा 371 जनाले आत्महत्या गरेका छन्, जसमा 193 जना पुरुष र 135 जना महिला रहेका छन्। 21 बालक र 22 बालिका पनि छन्। प्रदेश नम्बर 2 मा लकडाउनका 117 दिनमा 305 जनाले आत्महत्या गरेका छन्, जसमध्ये 117 पुरुष र 112 महिला रहेका छन्। 26 बालक र 50 बालिकाले पनि आत्महत्याको बाटो रोजेका छन्। बागमती प्रदेशमा 385 जनाले आत्महत्या गर्दा 213 पुरुष र 145 जना महिला रहेका छन्। 10 बालक र 17 जना बालिकाले पनि आत्महत्या गरेका छन्। गण्डकी प्रदेशमा लकडाउनको 117 दिनमा 246 जनाले आत्महत्या गरेका छन्। 141 पुरुष र 42 महिला रहेका छन्। 11 बालक र 12 बालिकाले आत्महत्या गरेका छन्। सबैभन्दा आत्महत्या कम हुने प्रदेशमा कर्णाली परेको छ। लकडाउनको 117 दिनको अवधिमा कर्णाली प्रदेशमा 119 जनाले आत्महत्या गरेका छन्, जसमा 70 पुरुष र 38 महिला रहेका छन्। 5 बालक र 6 बालिका छन्। सुदूरपश्चिम प्रदेशमा 117 दिनमा 204 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा 113 पुरुष, 79 महिला र 6 बालक र 6 बालिका रहेका छन्।
यस्तै काठमाडौँ उपत्यकामा 159 जनाले आत्महत्या गरेका छन्, जसमा 91 पुरुष, 63 महिला, 3 बालक र 2 बालिका छन्। यसरी 117 दिनको औसत आत्महत्याको दर निकाल्ने हो भने दैनिक 18 जनाभन्दा बढीले आत्महत्या गरेको पाइएको छ। लकडाउन बाहेक अन्य समयमा नेपालमा दैनिक 10 देखि 14 जनासम्मले आत्महत्या गर्दै आएको प्रहरी तथ्याङ्कले देखाउँछ। नेपाल आत्महत्या गर्ने मुलुक मध्येको शीर्ष 10-12 राष्ट्रभित्र पर्छ। विष खाएर र झुन्डिएर आत्महत्या गर्नेहरू बढी छन्। प्रहरी प्रधान कार्यालयका अनुसार यसबाहेक आगो लगाएर, हाम फालेर, करेन्ट लगाएर आत्महत्या गर्नेहरू पनि धेरै छन्। आत्महत्याको कारण ठ्याक्कै भन्न नसकिने प्रहरी अधिकारी बताउँछन्, तर व्यक्तिगत तनाव, प्रेम सम्बन्धमा धोका, काममा असफलता लगायतले आत्महत्या गर्न बाध्य हुने गरेको पाइएको छ। लकडाउनको समयमा अन्य अपराध कम भए पनि आत्महत्या घट्न सकेको छैन।
मुलुकभरका कारागारमा कोभिड-19 को संक्रमण फैलिँदै गएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले चासो व्यक्त गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै काठमाडौँको केन्द्रीय कारागार तथा बाँके, सुनसरी, सिराहा, पर्सा लगायतका कारागारमा रहेका कैदीबन्दी तथा कारागारको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी एवं कर्मचारीहरूमा समेत कोभिड-19 को संक्रमण बढ्दै जाँदा उत्पन्न त्रासको अवस्थाप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। आयोगले त्यस सम्बन्धमा बुधबार कारागार व्यवस्थापन विभागसँग पनि जानकारी लिएको छ। देशका 71वटा कारागारहरूमा हाल 21,000 भन्दा बढी कैदीबन्दी रहेका छन्। देशका अधिकांश कारागारहरूमा क्षमताभन्दा बढी संख्यामा विगत लामो समयदेखि कैदीबन्दीहरू रहेको आयोगको यसअघिको अनुगमनबाट पाइएको आयोगले जनाएको छ।
सरकारले अवस्था सामान्य बन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16बाट भर्ना प्रक्रिया थाल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभएको छ। विद्यार्थीमा भर्नाबारे अन्यलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले कोरोना महामारी छ, संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना थालिन्छ। छिट्टै विद्यार्थीको अन्यलता चिर्ने हाम्रो लक्ष्य छ। एसईई परीक्षाको नतिजा प्रकाशित भएपछि विद्यार्थी कहिलेबाट भर्ना खुल्छ भन्दै अन्यलताका बीच बसेका छन्। विगतको वर्षहरूमा कक्षा 11 को शैक्षिक सत्र साउन 15बाट मात्रै सुरु हुने भएकोले यसको हिसाबले यसपटक खासै क्षति नभएको मन्त्रालयको दावी छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081526995, 081520152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी मेसेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जान सक्नुहुनेछ।
फेरि खबरको सिलसिला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीहरूलाई 14 दिनभन्दा बढी नराख्न सबै कोभिड अस्पतालहरूलाई निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले सबै कोभिड अस्पतालहरूलाई लक्षणविहीन र सामान्य लक्षण भएका बिरामीलाई 10 दिनमा PCR परीक्षण गरी डिस्चार्ज गर्न परिपत्र जारी गरेको छ। साथै 10 दिनमा परीक्षण गर्दा पुनः पोजिटिभ देखिए 14 दिनमा परीक्षण नगरी डिस्चार्ज गर्न भनिएको छ। मन्त्रालयले सो अवधिभन्दा बढी संक्रमितलाई अस्पतालमा राखे त्यसको खर्च सरकारले नबेहोर्ने जनाएको छ। अहिलेसम्म कोरोना संक्रमितको सम्पूर्ण खर्च सरकारले नै बेहोर्दै आएको छ। पछिल्लो समय भने संक्रमितको संख्या बढेका कारण अस्पतालहरूमा बेड अभाव हुने भन्दै सरकारले लक्षणविहीन र सामान्य लक्षणका संक्रमितहरूलाई सकेसम्म होम आइसोलेसनमा बस्न भनेको छ।
औषधि व्यवस्था विभागले अहिले देशभरि नै अत्यावश्यकीय औषधिहरूको अभाव नरहेको जनाएको छ। तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही औषधिहरू समयमा ढुवानी हुन नसक्दा समस्या देखिए पनि अत्यावश्यक औषधिको अभाव नरहेको विभागको भनाइ छ। अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताउनुभयो। नेपालमा नबन्ने बाहिरबाट ल्याउनु पर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए पनि अभावको अवस्था नभएको उहाँको भनाइ छ। चिकित्सकहरूको सल्लाह बिना अनावश्यक रूपमा औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। औषधि सेवनले सधैँ स्वास्थ्यलाई फाइदा नपुग्ने उल्लेख गर्दै उहाँले अनावश्यक रूपमा औषधि सेवन नगर्न समेत आग्रह गर्नुभएको छ।
विराटनगरको नोबेल शिक्षण अस्पतालको इमर्जेन्सी विभागमा कार्यरत प्यारामेडिक्स सहित 55 नर्सले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले मंगलबार राजीनामा बुझाएको अस्पताल प्रशासनले स्वीकारेको छ। व्यवस्थापनले आफ्नो सुरक्षाको भरपर्दो ग्यारेन्टी नगरेको गुनासो गर्दै आएका नर्सहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले कोरोना संक्रमणको जोखिम उच्च हुँदै आएको भन्दै सरकारले जारी गरेको हेल्थ प्रोटोकल अनुसार मात्र काममा खटाउन माग राख्दै आएका थिए। तर अस्पतालले उक्त प्रोटोकल पालना नगरी काममा लगाएका कारण राजीनामा दिन बाध्य भएको एक नर्सले बताउनुभयो।
सुन्ने खबरमा अब विदेश खबर। हङकङमा प्रजातन्त्र पक्षधर दुई सांसद सहित 16 जना पक्राउ परेका छन्। सरकार विरोधी प्रदर्शन गरेको र प्रजातन्त्रको समर्थन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जनाइएको छ। डेमोक्रेटिक पार्टीका सांसदहरू लाम चुक तिङ र टेड हुई ची फुङ आज बिहान उनीहरूको घरबाटै पक्राउ परेको बीबीसीले जनाएको छ। सांसद लामलाई जुलाई 2019मा भएको दंगामा संलग्न भएको आरोप लगाइएको छ। सन् 2019मा भएको दंगामा घाइते भएका दर्जनौं प्रदर्शनकारी मध्ये उनी पनि एक थिए। प्रहरी स्रोतले बीबीसीलाई दिएको जानकारी अनुसार बुधबारको अपरेसन अन्तर्गत दुई सांसद सहित 16 जनालाई पक्राउ गरिएको छ। बेजिङका आलोचक समेत रहेका मिडिया सञ्चालक जम्मीलाई पक्राउ परेको दुई सातापछि सांसदलाई पक्राउ गरिएको हो। लाईलाई विवादास्पद राष्ट्रिय सुरक्षा कानून अन्तर्गत चीनको विरोध गरेको र विदेशीसँग साँठगाँठ गरेको आरोपमा पक्राउ गरिएको छ।
विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,40,94,690 जना पुगेको छ। कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 8,24,232 जना पुगेको वर्ल्डोमिटरले जनाएको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या भने 1,66,35,925 जना पुगेको छ। विश्वभर 66,34,533 जना कोरोना संक्रमित उपचाररत छन्, जसमा 61,781 जनाको अवस्था गम्भीर रहेको छ। पछिल्लो 24 घण्टामा विश्वभर 43,419 जना कोरोना संक्रमित थपिएका छन् भने 1,506 जनाको मृत्यु भएको छ।
र खेल खबरमा राष्ट्रिय कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि भएको कुटपिटप्रति नेपाल एथलेटिक्स संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 2 स्वर्ण पदक विजेता लामगादेमाथि भएको कुटपिट तथा गालीगलोचप्रति संघले भर्त्सना गरेको छ। सोमबार राति झापाको मेचीनगर नगर 13-4 आलीमा जातीय रूपमा गालीगलोच गरी एक दम्पतिले चन्द्रकलासहित उनका श्रीमान र अर्का व्यक्तिलाई समेत निर्घात कुटपिट गरेका थिए। कुटपिटमा संलग्न व्यक्तिलाई कानून अनुरूप कारबाही गर्न संघले माग गरेको छ। राष्ट्रिय खेलाडीलाई नै जातीय रूपमा गालीगलोच गरी बिना कारण अमानवीय ढंगले भएको आक्रमणले समग्र खेल क्षेत्रलाई नै त्रसित पार्ने कार्य भएको संघले विज्ञप्तिमा उल्लेख गरेको छ। संघले यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तत्काल कडा कारबाही गर्न माग गरेको छ। त्यस्तै लामगादेको स्वास्थ्य उपचारको लागि नेपाल एथलेटिक्स संघले 21,000 आर्थिक सहयोगको घोषणा गरेको छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुग्यो, 175 जनाको मृत्यु। प्रदेश 5 मा अक्सिजन सहितका 80वटा आइसोलेसन बेड थपिँदै।
लकडाउनका 117 दिनमा 2200ले गरे आत्महत्या। सबैभन्दा बढी आत्महत्याका घटना प्रदेश नम्बर 5 मा। कारागारमा कोभिड-19 को संक्रमण फैलिएकोमा मानवाधिकार आयोगको चासो।
बाँकेमा एकै दिन 73 जनामा कोरोना संक्रमण पुष्टि। नेपालगञ्ज उपमहानगरपालिकाले निकालेको विज्ञप्तिप्रति पूर्व मन्त्री मोहम्मद इस्तियाक राईको ध्यानाकर्षण।
र हङकङका प्रजातन्त्र पक्षधर 2 सांसदसहित 16 जना पक्राउ। कीर्तिमानी खेलाडी चन्द्रकलामाथिको कुटपिटप्रति एथलेटिक्स संघको ध्यानाकर्षण।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र रिता पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुडन्युजखबर.कमबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।